नमस्कार आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, प्रज्ञानं ब्रह्मको यो श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। यो प्रज्ञानं ब्रह्म कार्यक्रममा हामी आध्यात्मिक विषयवस्तुमा विशेष गरेर केन्द्रित हुने गर्छौँ। आज चाहिँ अहिले हामी हरिबोधनी एकादशीको सेरोफेरोमा छौँ र यो हरिबोधनी एकादशीको सेरोफेरोमा खास गरी बुढानीलकण्ठ मन्दिरमा ठुलो भव्यतम मेला लाग्ने गर्दछ। यही मेलाको सेरोफेरोमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ हरिबोधनी एकादशीलाई सन्दर्भ बनाएर। र यो चर्चा परिचर्चाको लागि आजको प्रज्ञानं ब्रह्म कार्यक्रममा हामीसँग हाम्रा अतिथि हुनुहुन्छ बुढानीलकण्ठ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय समाजसेवी पनि हुनुहुन्छ उहाँ, आदरणीय इन्द्रबहादुर थापाज्यू। दाइ स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार आदरणीय श्रोताहरू, यस मिडियालाई पनि र कार्यक्रम सञ्चालक शिरीष भण्डारीज्यूलाई मेरो नमस्कार।
अब विषयवस्तु कहाँबाट प्रवेश गरौँ भने दाइ, सर्वप्रथम त यो हरिबोधनी एकादशीको यो ठुलो मेला, हामी यहाँ लोकल्ली ठुलो एकादशीको मेला पनि भन्छौँ। यो मेलाको सन्दर्भमा अहिले भइरहेको तयारीहरू के कस्तो छ र हजुरहरूले कति भक्तजनहरू आउने अपेक्षा गर्नुभएको छ र यसको सबै प्राविधिक पक्षहरू, धार्मिक आध्यात्मिक व्यवस्थापकीय पक्षहरू र यो मेलामा खास के के आकर्षण हुनेछन् यसबारेमा एउटा सामान्य हजुरले जानकारी राखिदिनुहुन्छ कि?
हस्, धन्यवाद। यो बुढानीलकण्ठ मन्दिर गुठी व्यवस्थापन समिति मेरो कार्यकाल चाहिँ भर्खर एक महिना भइरहेछ, एक महिना पनि सायद क्रस भएको छैन होला।
हजुर
यो हाम्रो समिति बनिसकेपछि दसैँ आयो, तिहार आयो, त्यसपछि छठ पनि आयो। यो बिचमा मेलाको तयारी गर्ने कुरामा हामीलाई धेरै गाह्रो गाह्रो पनि भयो। त्यो गाह्रो गाह्रोको बावजुद पनि हामीले आफ्नो कामलाई चाहिँ अगाडि लिएर गयौँ। योभन्दा अगाडि यो मन्दिरको मेला, हरिबोधनी एकादशीको मेला चाहिँ स्थानीय सरकारले सञ्चालन गर्दै आएको रहेछ र गुठीको तिहार अनुसार गुठीले दिएको काम कर्तव्य अधिकारमा यो बुढानीलकण्ठ हरिबोधन एकादशीको मेला चाहिँ गुठी व्यवस्थापन समितिले गर्नुपर्ने रहेछ। मैले गुठी संस्थानले दिएको त्यो काम कर्तव्य अधिकारको आधारमा हामीले समितिको तर्फबाट बैठक बस्यौँ। हामीले नगरपालिकालाई पनि बैठकमा बोलायौँ र त्यो बैठकमा उहाँहरूको उपस्थिति रहेन। उपस्थिति नरहिसकेपछि हामीले फेरि के भने एउटा सौहार्द रूपमा वातावरण बनाएर हामीले चाहिँ उहाँलाई मेला व्यवस्थापन समितिको मूल त्यसको चाहिँ प्रमुख सल्लाहकार नगर प्रमुखज्यू र बुढानीलकण्ठ नगरपालिकाको उपप्रमुख कार्यकारीज्यू र वडा अध्यक्षज्यू सबैलाई हामीले सल्लाहकार समितिमा राख्ने भनेर हामीले त्यो निर्णय गरेर हामी अगाडि बढ्यौँ। र यो मेलाको तयारीमा चाहिँ के भइराखेको छ भन्नुहोला भने सबभन्दा पहिलो तिनवटा कुरा छ मेला व्यवस्थापन सजिलोसँग गर्नलाई। पहिलो कुरा यातायात व्यवस्थापन गर्नलाई सबभन्दा ठुलो चुनौतीको कुरा छ।
हजुर
यातायात व्यवस्थापन गर्नको लागि कुनै पनि खाली जग्गा जमिन बुढानीलकण्ठको मन्दिरको वरिपरि आसपासमा आजको मितिमा छैन र बढ्दो यो सवारी आगमनको कारणले गर्दा सबभन्दा ठुलो चुनौती त्यहाँ भएको हुनाले हामीले के गर्यौँ भने यो अवस्थामा बुढानीलकण्ठ स्कुलका हाम्रा चाहिँ त्यहाँका प्रिन्सिपल केशर खुल्लालज्यूसँग हामीले बस्यौँ, अनुरोध गऱ्यौँ।
हजुर
समितिको तर्फबाट उहाँले चाहिँ ठिक छ, मन्दिरको मेलाको लागि त्यो एक दिनको लागि हामी सहयोग गर्छौँ भन्नुभयो। अब हामीहरूको मेलामा जति पनि पाल्नुहुन्छ भक्तजनहरू, उहाँको सवारी साधन बाइक गाडी जति आउँछ त्यो सबै बुढानीलकण्ठ स्कुलभित्र चाहिँ हामीले पार्किङको लागि व्यवस्था मिलाएका छौँ।
हजुर ए
सबभन्दा ठुलो गाह्रो कुरा यहीँनिर थियो, त्यो चाहिँ हामीले समाधान गऱ्यौँ जस्तो लाग्छ।
त्यो सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
निःशुल्क हुन्छ, निःशुल्क हुन्छ।
ए हजुर
त्यो विशुद्ध रूपमा विद्यालयले मेला सञ्चालनको लागि भक्तजनलाई सहयोग पुर्याएको हो।
हजुर
त्यसको लागि मैले समितिको तर्फबाट विद्यालय परिवार र त्यहाँका प्रिन्सिपलज्यूलाई पनि धन्यवाद व्यक्त गर्दछु।
हजुर।
र त्यसपछि अर्को हाम्रो समस्याको विषय भनेको भक्तजनलाई छिटोभन्दा छिटो धेरै भक्तजनहरूलाई कसरी दर्शन गर्न सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा हो।
बिचमा सानो हामीले एक्सपेक्टेड विगतको वर्षहरूलाई हेरेर कति भक्तजनहरू हुनुहोला भन्ने एउटा अनुमान केही छ?
हामीले ती 4 लाखदेखि 5 लाख भक्तजन आउनुहुन्छ भन्ने हामीलाई अनुमान छ।
हजुर। त्यो एकादशीको दिन कि हामी पूर्णिमासम्मको?
किनभने त्यो पूर्णिमासम्म, अनि विशेष रूपमा चाहिँ बढीभन्दा बढी चाहिँ एकादशीको दिन आउनुहुन्छ।
पूर्णिमासम्म। एकादशीको दिन, एकादशीको दिन।
एकादशीको दिन हाम्रो शनिबार पनि परेको छ, एकादशी पनि शनिबार पनि भएको हुनाले त्यो दिन ठुलो भिड हुन्छ।
हजुर, परेछ। हजुर
र त्यसै द्वादशीदेखि पूर्णिमासम्म चतुर्दशीसम्म चाहिँ भिड अलिकति कम हुन्छ। अनि पूर्णिमाको दिन चाहिँ फेरि अलिकति बढी भिड हुन्छ।
हजुर
पूर्णिमाको दिन उपत्यकाभित्रै रहेको नेवार समुदायका दाजुभाइहरूको त्यो पूजा आजा लिएर मन्दिरमा बाजागाजासहित आउने चलन छ।
हजुर हजुर
त्यसले पनि अलिकति ठुलो भिड चाहिँ मन्दिरमा देखाउँछ नि।
हजुर हजुर।
अनि त्यसपछि अब त्यो हामीले त्यसको साथसाथै अब मन्दिरमा धेरैभन्दा धेरै दर्शन गराउने कुरामा चाहिँ हामी एकदम लागेको छौँ। यसमा सकिएसम्म धेरै र एकदमै छोटो टाइममा हामी दर्शन गर्छौँ। पहिलाको भन्दा यो पटक चाहिँ हामी फरक ढङ्गले भक्तालुहरूलाई हिँड्दा हिँड्दै मन्दिरको दर्शन गरेर हिँड्ने वातावरण हामी बनाउँछौँ। नत्र धेरै भक्तालुहरूलाई हामीले दर्शन गराउनु गाह्रो पनि हुन्छ।
त्यो भने कसरी फरक हुन्छ अलिकति जस्तो कि?
त्यो भनेको हामी लाइनमा जान्छौँ, भगवान्को पाउमा हामी फुल प्रसाद चढाउँछौँ र त्यो पाउलाई हामी नमस्कार गरेर जान्छौँ।
हजुर हजुर।
खुट्टा पाउमा ढोक्दैन, पाउमा ढोक्दा टाइम धेरै लाग्छ।
ए, पहिला पाउमा ढोग्नु, शिरले ढोग्नलाई टाइम लाग्थ्यो, त्यो गर्ने गरेको थियो।
ढोक्ने चलन थियो, लाग्थ्यो,
अब चाहिँ फुल प्रसाद चढाएर मतलब एउटा गतिमै भइराख्ने भइराख्ने।
एउटा गतिमै हुन्छ। भक्तालुहरू हिँड्दा हिँड्दै फुल प्रसाद चढाउनुहुन्छ
हो, त्यो लाइन जसरी अगाडि बढ्छ त्यसै गरी त्यहाँ नै अगाडि बढ्ने भयो।
एकदमै।
ए हजुर,
अनि त्यस पछाडि गएर नमस्कार गरेर उहाँहरू लाग्नुहुन्छ, किनभने त्यो धेरै भक्तालुहरूलाई चाहिँ भक्तजनहरूलाई हामीले दर्शन गराउनु पर्ने भएको हुनाले त्यो हाम्रो बाध्यकारी अवस्था पनि हो।
फर्किनु सच हो हो हो।
अर्को कुरा भनेको शान्ति सुरक्षा।
हजुर
शान्ति सुरक्षाको लागि पनि अहिले हामीले भन्नुपर्दाखेरि भाद्र 23 गते र 24 गतेको जुन आन्दोलन घट्यो, देशमा जुन एउटा भयावह अवस्था रह्यो र ती त्यहाँ आत्मा गुमाउनेहरूप्रति पनि मैले समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले हार्दिक श्रद्धाञ्जली भन्छु।
हजुर हजुर
जुन परिवारमा घटना घट्यो त्यो परिवारका सदस्य ज्यूहरूलाई पनि मैले हार्दिक समवेदना भन्छु। उहाँहरूको जतिजनाको मृत्यु भयो 76 जनाको, उहाँहरूको आत्माले वैकुण्ठमा बास पाओस्, उहाँको आत्मालाई मुक्ति मिलोस्, यो पनि हामी समितिको तर्फबाट मैले भन्न चाहेँ।
हजुर हजुर
र यसको साथसाथै त्यो कारणले जुन 23 र 24 गतेको कारणले जुन एउटा सबै मान्छे एउटा के हुन्छ के हुन्छ भन्ने अवस्थामा रहेको हुनाले शान्ति सुरक्षालाई विशेष रूपमा हामीले ध्यान दिनुपर्छ।
हजुर
त्यसले गर्दा मैले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई गएर हामीले समितिको तर्फबाट अनुरोध गऱ्यौँ।
हजुर
उहाँले शान्ति सुरक्षाको लागि परिसर, प्रभाग र वृत्तलाई पनि उहाँले पत्र काटिदिनु भएको छ।
हजुर
समितिको तर्फबाट पनि हामीले गएर परिसरलाई पनि यहाँ चक्रपथ प्रभागलाई पनि हामीले अनुरोध गऱ्यौँ।
हजुर
उहाँले पनि तपाईँहरूलाई मेला सञ्चालनको लागि जति आवश्यक पर्छ त्यो सुरक्षा निकायले हामीले त्यसको व्यवस्थापन गरिदिन्छौँ, तपाईँहरू यसमा चाहिँ मेला आयोजक समितिले त्यति धेरै आत्तिनु पर्दैन भनेर हामीलाई ती एउटा आश्वासन दिनुभएको छ।
हजुर
त्यो पक्कै पनि प्राप्त भइहाल्छ।
हजुर
र अहिले हाम्रो सबै यो शान्ति सुरक्षाको जिम्मा चाहिँ हामीले बुढानीलकण्ठवासीले प्रभागका हाम्रो इन्सपेक्टर हुनुहुन्छ नारायण सिंह विष्ट, उहाँलाई हामीले शान्ति सुरक्षाको र यो शान्ति सुरक्षाको चाहिँ व्यवस्थापनको जिम्मेवारी हामीले उहाँलाई तोकेका छौँ।
हजुर
उहाँकै जिम्मामा यो सबै कुरा रहन्छ। ट्राफिकका प्रहरी कार्यालयले उहाँले आफ्नो काम गर्नुहुन्छ र त्यसले गर्दा शान्ति सुरक्षा र यातायात व्यवस्थापन अनि मन्दिरमा छिटोभन्दा छिटो दर्शन गराउन सकियो भने मेलामा आयोजक समितिले गर्नुपर्ने प्रमुख दायित्व र भूमिका त्यही नै लाग्छ।
हजुर हजुर हजुर
र त्यस पछाडि गएर हामीले यो बेलामा अस्ति हामीले मन्दिर पनि सफा सुग्घर पनि गऱ्यौँ।
हजुर
त्यो बेलामा विभिन्न यो तपाईँको सङ्घ संस्था, शुभेच्छुक संस्थाहरूले आएर आउनुभयो।
हजुर
शिवपुरीबाट नेपाली सेनाले पनि आएर हामीलाई सहयोग गर्नुभयो।
हजुर
अनि यो शान्ति सुरक्षाको लागि हामीले शिवपुरीको नेपाली सेनालाई पनि हामीले अनुरोध गरेका छौँ। उहाँले पनि हामीलाई के भन्नुभएको छ भने त्यो बेलामा हामी युनिफर्मसहित आउन मिल्दैन, हामी चाहिँ त्यो सिभिलमा आएर सबै निरीक्षण गरेर हामीले प्रहरीलाई सहयोग गर्नेदेखि सबै कुरा हामी गर्न तयार छौँ, हामी गर्छौँ भन्नुभएको छ।
हजुर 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 हजुर।
आजदेखि नै उहाँहरू खटिनु भएको छ।
राम्रो।
र त्यसले गर्दा अब मेलाको पूर्व तयारीमा यिनै कुराहरू हुन्।
हजुर
अर्को कुरा त्यहाँ सानोतिनो चोटपटक लाग्नु पनि सक्छ मेलामा। त्यसको लागि हामीले बुढानीलकण्ठमा रहेको नगर अस्पताललाई अनुरोध गरेका छौँ।
हजुर।
नगर अस्पतालको एउटा स्वास्थ्य शिविर पनि हामी त्यहाँ टोली त्यहीँ बस्छ।
टोली त्यहीँ बस्छ। हजुर
र त्यसपछि हामीले त्यो हेल्प एउटा क्याम्प पनि राख्छौँ। त्यसको लागि बुढानीलकण्ठमा रहेको सामुदायिक प्रहरी सेवा केन्द्रले त्यसको नेतृत्व गर्नुहुन्छ।
हजुर हजुर
र भने त्यसपछि जहाँ हाम्रो विभिन्न विद्यालयबाट स्वयंसेवक संस्थाहरूबाट आएर हामीले के गरिदिनुहुन्छ भनेदेखि त्यो लाइन मिलाउने कुरामा पनि उहाँले हामीलाई सहयोग गर्नुहुन्छ।
हजुर
त्यसपछि त्यो लाइन जति स्वयंसेवक आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मन्दिरकै प्रसाद खुवाएर खुवाउँछौँ र त्यस पछाडि गएर हामीले बाहिर खाना खान जाने अवस्था हामी गर्दैनौँ, किनभने मन्दिरमा प्रसाद जति पनि हुन्छ त्यो प्रसाद हामी ती भोजन खानेले भोजन, प्रसाद खानेले प्रसाद खुवाएर स्वयंसेवकहरूलाई हामी त्यसरी चाहिँ काममा लगाउँछौँ।
हजुर। हजुर। हजुर।
यसै सिलसिलामा यो हाम्रो बुढानीलकण्ठमै रहेको एउटा मितेरी क्लब भन्ने छ।
हजुर।
उहाँहरूले मलाई अस्तिको दिन बिहान बोलाउनु भयो। हामीले बुढानीलकण्ठ मन्दिरको मेला सञ्चालन गर्ने कुरामा हाम्रो तर्फबाट के के मद्दत गर्नुपर्छ हामीले भन्नुहोला, हामी त्यसको लागि तयारी छौँ भन्नुभयो। म एकदमै खुसी भएँ।
हो। हो।
हामीले खोज्नु पनि उहाँले खोज्नुभयो।
हो।
अनि त्यसैमा तपाईँहरूले धेरै त गरिदिनु पर्दैन, पऱ्यो भने म पक्कै पनि भन्छु।
हो।
र त्यसले गर्दा तपाईँहरूले चाहिँ त्यहाँ घुम्ती शौचालय र खानेपानीको व्यवस्थापन गरिदिनुहोस्, त्यो चाहिँ जिम्मा लिनुहोस् न भनेपछि हुन्छ भन्नुभयो।
हो।
त्यसमा अब 4-5 ठाउँमा हाम्रो खानेपानीको स्टल हुनुहुन्छ अनि हाम्रो दुईवटा घुम्ती शौचालयको गाडीहरू बस्छ र त्यो चाहिँ हाम्रो मितेरी क्लबले जिम्मा लिइदिनु भएको छ।
हजुर। ठिक।
मेरो तर्फबाट उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
हो।
र त्यसपछि गएर हामीले त्यहाँ थप बत्ती हामी हाल्दै थियौँ। थप बत्ती हाल्नुपर्ने बेलामा हामीले के भयो भने हाम्रो पहिला बुढानीलकण्ठ नगरपालिकैबाट, सरी बुढानीलकण्ठ प्रभागबाटै यहाँबाट सोह्र भएर जानुभएको भूपेन्द्र चन्द्र गिरी भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ हेडक्वार्टर हुनुहुन्छ।
हजुर।
अनि बेलुका संजोगले म मन्दिरमा काम गर्दै थिएँ, ठ्याक्कै मन्दिरमा दर्शन गर्न आउनु, उहाँले भेट्नु, दाइ मैले के गर्नुपर्छ भन्नुभयो।
हजुर। हजुर।
मैले तपाईँलाई के काम लगाउँ तपाईँलाई सबै थाहा छ भने, होइन दाइले भन्नुपर्छ भन्नुभएपछि ल मन्दिरलाई चाहिँ सधैँभरि झिलिमिली हुने बत्ती हाल्नु पऱ्यो होइन, फोकस लाइटहरू सबैबाट जहिले पनि उज्यालो हुने चाहिँ हाल्नु पऱ्यो भने चाहिँ उहाँले के भन्नु, दाइ म एकदम खुसी भएँ, यो चाहिँ मेरो भागमा परोस्, मै गर्छु भन्नुभयो।
हजुर।
सायद अब पानी नपरेको भए आजबाट सुरु हुन्थ्यो, पानी परेको हुनाले भोलिबाट सुरु हुन्छ। अब हाम्रो मेलाको तयारी हामी एकदम तयारीमा छौँ।
भनेपछि लगभग तयारीहरू सबै पूर्ण छ। अनि सँगसँगै हामीले त्यहाँ सप्ताहको कार्यक्रम पनि गर्दैछौँ।
हजुर, यो हरिबोधन एकादशीको मेलामा चाहिँ पहिलादेखि नै सप्ताह ज्ञान महायज्ञ चाहिँ हामीले सुरु गर्दै आएको थियौँ।
हजुर। हजुर। हजुर।
पहिला त अरू समितिले गर्दै थिए, मठले नै गर्दै आएको हो, त्यसमा अरू समितिले सहयोग गरेको हो।
हो। हजुर।
अहिले चाहिँ यो हामी आजको मितिबाट, आजकै दिनदेखि चाहिँ आज कार्तिक 13 गते भयो, 13 गतेबाट सुरु भएपछि पूर्णिमाको दिन यसको साङ्गे हुन्छ।
हजुर। हजुर। सँगै हुन्छ। हजुर।
यो चाहिँ हामीले सप्ताह लगाउने कुरामा चाहिँ यो बुढानीलकण्ठ मन्दिर एकादशी मेला भएको हुनाले यसको आकर्षणको केन्द्रबिन्दु सप्ताह पनि हुँदो रहेछ।
हजुर।
हिन्दू धर्मावलम्बीहरूले सप्ताह ज्ञान महायज्ञलाई ठुलो यज्ञको रूपमा पनि लिनुहुन्छ।
हो। हो।
आउने भक्तालुजनहरूले सप्ताह आउने, सुन्ने, आफूले सकेको दान पुण्य गर्ने त्यसरी जानुहुन्छ। त्यो भक्तालुहरूलाई पनि त्यो एकछिन भए पनि त्यहाँ कथा प्रवचन सुन्नमा
हजुर।
आनन्द मिलोस् भनेर पनि हामीले यो आयोजना गरेको हौँ।
हो।
र त्यसपछि यो सप्ताहमा जुन हामीले लगाएको छौँ, यो सप्ताहबाट चाहिँ होला कति साथीहरूले यसको पैसा कहाँ जान्छ के जान्छ भनेर सोधानी पनि भइरहेको हुन्छ।
हो।
यो चाहिँ खास गरी भन्ने हो भने सप्ताह लगाएको कुरामा चाहिँ त्यो सप्ताहमा जति भेटीघाटी जम्मा हुन्छ त्यो भेटीघाटी चाहिँ त्यहाँ मठाधीशज्यूले एउटा वेद विद्याश्रम गुरुकुल चलाउनु भएको छ।
हजुर।
त्यहाँ 35-40 जना बच्चाहरूले पठन पाठन गर्नुहुन्छ।
हजुर।
त्यसको आय स्रोत केही पनि छैन, थोरै 2 लाख 3 लाख कति चाहिँ नगरपालिकाले दिँदो रहेछ।
हजुर। हजुर।
त्योभन्दा बाहेकको त्यो बटुकहरूलाई खाने बस्ने स्टेसनरी किताबदेखि सबै कुरा त्यो चाहिँ मठले बेहोर्छ।
हजुर।
र त्यस पछाडि गएर त्यहाँ पढाउने 4 जना गुरुहरू पनि हुनुहुन्छ, त्यो 4 जनाको गुरुको तलब पनि मठले बेहोर्छ।
हजुर।
र त्यो पैसा चाहिँ सप्ताह लगाएबाट बचेको भेटीघाटीबाट त्यहाँ प्रयोग हुने रहेछ।
त्यहाँ प्रयोग हुन्छ।
मैले पनि सोच्थेँ किन यो सप्ताह वर्षैपछि लगाएको छ भनेर, अनि मैले अहिले आफै त्यहाँ समितिको अध्यक्ष भएर जाँदाखेरि मैले थाहा पाएँ।
त्यो थाहा भयो, त्यो राम्रो। अनि सँगसँगै अरू भेटीघाटीहरूको चाहिँ के गुठीको त्यही मठबाटै परिचालित हुन्छ, के हुन्छ यसको तरिका?
अरू भेटीघाटी चाहिँ यस्तो छ। अरू भेटीघाटीको कुरा म अहिले भर्खर आएको हुनाले मैले अब थोरै जानकारी पनि लिइसकेको छु।
हजुर।
म यसको पनि प्रश्न पारेँ।
हजुर।
सबै यो भेटीघाटी चाहिँ जति आजसम्म चढेको छ, मैले साँच्ची भन्नुपर्दाखेरि अहिले जुन हाम्रो 1008 स्वामी निगमानन्द महाराजज्यू आज यो गुठीमा हाम्रो बुढानीलकण्ठ मन्दिरमा आएर जुन एउटा मठाधीशको रूपमा बस्नुभएको छ, उहाँ आएपछि धेरै कुरा पूजादेखि लिएर गएर मन्दिरको प्राङ्गणमा धेरै कुरा चाहिँ फरक ढङ्गले विकसित भएको मैले महसुस गरेको छु।
हो। हजुर। हजुर।
यहाँको बौद्धिक र धार्मिक व्यक्तित्वले पनि त्यसलाई ग्रहण गर्नु नै हुन्छ।
हजुर।
यो कुरा त आदरणीय भाइलाई पनि धेरै कुरा थाहा छ।
हजुर।
यहाँ पनि बुढानीलकण्ठ मन्दिरबाट धेरै नजिक हुनुहुन्छ, बुवा पनि नजिकै हुनुहुन्छ मन्दिरबाट।
हजुर। हजुर।
र त्यसपछि गएर यसमा चाहिँ अहिलेसम्म भेटीहरू चढेको कुरा चाहिँ हामी यो सबै ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्समा हामीले यो मेलाको पर्व सकिएपछि आजसम्म चढेको भेटी कति छ भने पनि हामीलाई सामाजिक समाजमा चाहिँ सबैले जानकारी होस् भनेर हामी यसलाई पारदर्शी रूपमा यसलाई जानकारी दिन्छौँ नै, सोसल दिन्छौँ।
हजुर। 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 सोसल अडिट। हजुर
यसको वर्षै पछि यसको अडिट हुन्छ र त्यस पछाडि गएर यसमा मलाई लाग्छ मैले नसोचेको भन्दा पनि त्यस्तो ठुलो त होइन, केही चाहिँ तपाईँको रकम चाहिँ गुरु महाराजले यसलाई बचाएर राख्नु भएको छ।
हजुर हजुर। ओके।
यो चाहिँ उहाँले हामीलाई के भन्नुहुन्छ भने म त जोगी हो, मलाई मेरो परिवार पनि छैन, सम्पत्ति पनि छैन, मलाई परिवार चाहिन, सम्पत्ति चाहिन, छोडेर हिँडेको मान्छेले मैले बुढानीलकण्ठ भगवान्को मन्दिरमा आएर भगवान्को सेवा गर्न पाउनु मेरो परम भाग्य हो।
हो।
त्यस कारण जे जति भेटीघाटी सारा कुरा छ यसलाई एउटा राम्रो प्रबन्धमा मन्दिर चलाउँछु, पछिका भेटीघाटी चाहिँ मन्दिरकै कोषमा चाहिँ मैले जम्मा गरेर राखिदिने गरेको छु भनेर मलाई भन्नुभयो।
ओके।
त्यसमा चाहिँ गुरुदेवलाई मैले एकदमै भित्र आत्मादेखि मैले उहाँलाई प्रणाम गरेँ।
हो हो।
र प्रत्येक महिनामा चढेको भेटीघाटी चाहिँ यसमा के हुन्छ भने त्यो चन्दा बाक्सा हुन्छ, त्यहाँ मन्दिरमा चढेको भेटीघाटी एकमुष्ट रूपमा यो तपाईँको सिलबन्दी रूपमा राखेको हुन्छ।
हजुर
त्यसलाई गुठी संस्थानको एउटा कर्मचारी आउनुहुन्छ, त्यसपछि मन्दिरको तर्फबाट प्रतिनिधि हुन्छन्, अनि त्यहाँ बुढानीलकण्ठमा त्यहाँ एउटा प्रवाहगणबाट राखेको प्रहरी पोस्ट छ, त्यो पोस्टको सही बस्नुहुन्छ र त्यसै पुजारी बस्नुहुन्छ।
हजुर
यिनीहरूको रोहबरमा हामीले त्यो चन्दा बाक्सा खोल्छौँ र त्यो चन्दा बाक्सा चाहिँ त्यो मुचुल्का सहितको पैसा यति उठ्यो है भनेर त्यो पैसा हामीले ब्याङ्क ब्यालेन्स गर्छौँ।
हजुर। ओके।
त्यो चाहिँ प्रत्येक महिनामा खोलिन्छ।
हजुर
अब हामी आगामी दिनमा चाहिँ मैले के विचार गरेको छु भने प्रत्येक महिनाको आय व्यय विवरण हामीले सार्वजनिक गर्छौँ।
हजुर। ओके।
त्यो कुरामा गुरुदेवको र हाम्रो बिच समितिको बिचमा एउटा खालको छलफल भएको छ। त्यसमा गुरुदेवले पनि एकदम खुसी हुनुभयो, किनभने यो अहिले कुनै पनि समितिले गरेको छैन, यति गरिदिनु पायो भने सबै भक्तालुदेखि मन्दिरमा माया गर्नेदेखि सबैलाई विश्वसनीयता पनि हुन्छ, पारदर्शिता पनि देखिन्छ, मान्छेले यहाँको आय व्यय विवरण थाहा पाएपछि खुसी पनि हुन्छन्।
हो हो हो। अझ बढी विश्वसनीयता, पारदर्शिता भयो। हो हो हो।
यो ठिक छ भन्नुभएको छ, हामी त्यतातिर पनि लाग्छौँ।
हजुर।
र यो मन्दिरको बारेमा त मलाई लाग्छ हामी यहाँ स्थानीयवासी, हामी यही भूमिमा, हजुर पनि यही भूमिमा जन्मेको, म पनि यही भूमिमा जन्मेको, हामीले जति मन्दिरको लागि गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ र त्यसपछि फरक ठाउँ भूमिमा जन्मिनु भएको गुरुदेवले आएर गर्नुभएको छ।
एकदम। हजुर। हो हो हो।
मेरो उद्देश्य पनि अब गुरुदेवलाई पनि सघाउने, मन्दिरलाई पनि कसरी अगाडि लैजान सकिन्छ, यो काममा लाग्नुपर्छ भन्ने मेरो आफ्नो सोच पनि हो।
लाइक
त्यही अनुसार म अगाडि
बहुत राम्रो, सुन्दर, एकदम सुन्दर दाइ। अब जस्तो कि यो मेलाको सेरोफेरो अहिलेको लागि भयो, तत्काल यो 5-7 दिन अबको एक हप्ता चल्ने कुरा भयो। तर अब यो बुढानीलकण्ठको मन्दिर सनातन परम्परादेखि चल्दै आएको हामीले ऐतिहासिक दस्तावेजहरू निहाल्ने हो भने पनि विक्रमको हजुरको 7औं 8औं शताब्दीदेखि विष्णुगुप्तको पालादेखि चल्दै आएको भन्ने कुरा चाहिँ अभिलेखहरू, शिलालेखहरूले पनि बताउँछन्। मैले सामान्य त्यसको एउटा अलिकति अनुसन्धान गरेको हिसाबले मलाई थाहा भएसम्म यसको शिलालेखहरू दुईवटा छन्। एउटा चाहिँ यङ्गाल हिटीमा शिलालेख छ 64 सम्वत 64को, र अर्को चाहिँ भृङ्गारेश्वरमा 64 र 65का शिलालेखहरू छन्। ती शिलालेखहरूले चाहिँ त्यति बेलाका बासिन्दाहरूले दक्षिण कोलीग्राम भन्ने स्थानबाट शिलालाई तानेर यो भेगसम्म, यो ठाउँसम्म, अहिले जहाँ बुढानीलकण्ठ हुनुहुन्छ त्यहाँसम्म ल्याएको कारणले गर्दाखेरि त्यो भेगका बासिन्दाहरूलाई चाहिँ पाउजु कल्लीहरू त्यति बेलाका राजा महाराजाहरूले महिलाहरूलाई त्यो गहना लाउने अनुमति रहन्छ। तर त्यो शिला तान्नमा योगदान पुर्याएको बापत उहाँहरूलाई चाहिँ त्यो चाहिँ नि अनुमति दिएको, पाउजु कल्लीहरू लाउन अनुमति दिएको भन्ने त्यो शिलालेखमा उल्लेख छ। र म भृङ्गारेश्वरको मन्दिरमा आफैले गएर पनि हेरेँ, त्यहाँ बुढानीलकण्ठको अर्को सानो प्रतिमूर्ति बनाएर पनि राखिएको छ। यसबारेको विस्तृत अनुसन्धान कार्य मेरो स्टिल अझै पनि गइरहेकै छ। त यो ऐतिहासिक दस्तावेजको कुरा भयो भनेदेखि हामीसँग त्योभन्दा पनि पुरानो मिथकहरू छन्, जसले चाहिँ अब त्योभन्दा अगाडिदेखि चाहिँ हाम्रो बुढानीलकण्ठको स्वयं प्रकट भएको, उत्पत्ति भएकोदेखि यस्ता कुराहरू छन्। जे जे भए पनि कुराहरू, प्रसङ्गहरू जे जे भए पनि बुढानीलकण्ठ मन्दिर साँच्चैमा एउटा अभूतपूर्व विशाल भव्य शिलामा भगवानको विग्रह हो चतुर्बाहु नारायणको। त्यसमा शिवजीको र अझ बुद्धको पनि आकृतिलाई समावेश गरिएको भन्ने कुराहरू पनि छ। यति ठुलो विशाल मूर्ति, यति ठुलो विशाल मन्दिर सम्पदा, हाम्रो धार्मिक सम्पदा र त्यो सम्पदाको व्यवस्थापन समितिमा हजुर भर्खरै अध्यक्ष भएर आउनुभएको छ।
त यसलाई हामीले दीर्घकालीन रूपमा विकास गर्न यो बुढानीलकण्ठ क्षेत्रको बृहत्तर विकासको लागि चाहिँ हजुरले के कसरी सोच्नु भएको छ, अब कसरी यसलाई अगाडि जाला भन्ने जस्तो लाग्छ, यसबारेमा नै अलिकति प्रकाश गरिदिनुहोस् न।
हस्, धन्यवाद। यो बुढानीलकण्ठ मन्दिरमा गुठी व्यवस्थापन समिति एउटा त्यहाँ मेला पर्व पूजा आजा चलाउने एउटा समिति हो। त्यसको साथसाथै यसमा अहिले हामीले थप काम कर्तव्य अधिकार के के हो त भनेर माग गऱ्यौँ। त्यसमा तपाईँको पाठशाला, गौशाला, पाकशाला पनि होइन, पूजा व्यवस्थापन, मेला पर्व चलाउने यो सबै कुराहरू चाहिँ हामीलाई उहाँले दिनुभएको छ। र त्यसले गर्दा गुठी व्यवस्थापन समितिले मन्दिरलाई अगाडि लैजाने कुरामा, भौतिक निर्माण गर्ने कुरामा गुठी संस्थान केन्द्रीय कार्यालयले बजेट विनियोजन गर्दो रहेनछ।
हजुर
त्यो बजेट जे जति छ त्यो सबै मन्दिरको भेटीघाटीबाट नै त्यो समितिले काम गर्नुपर्ने रहेछ।
हजुर
त्यस कारण थप पैसा त्यहाँबाट नआउने भएको हुनाले हामीले यो विभिन्न व्यक्तित्वहरूबाट हामीले चाहिँ के गर्छौँ भने इच्छा हुने भक्तजनहरूबाट केही सहयोग भने हामी त्यो पनि त्यहाँ लगाउन सक्ने भयौँ।
हजुर हजुर हजुर
र त्यस पछाडि गएर यो तीन तहको सरकार छ।
हजुर
तीन तहको सरकारमा प्रमुख चाहिँ दायित्व स्थानीय सरकारकै हो, त्यसपछि प्रदेश सरकार भयो, केन्द्रीय सरकार भयो।
सरकार। हजुर
यो तिनै तहको सरकारसँग गुठी व्यवस्थापन समितिले सहकार्य गरेर उहाँको सहयोग लिएर भावी दिनमा चाहिँ हामीले मन्दिरमा केसम्म गर्न सक्छौँ त्योतिर चाहिँ हामी चाहिँ पक्कै पनि अगाडि बढ्छौँ।
हजुर हो हो
र यो समितिले मात्रै चाहेर यसो गर्ने त्यसो गर्ने भनेर पनि हुँदैन।
हुँदैन।
मेन कुरा त राजनीतिक सञ्चालन गर्ने राजनीतिक दल र राजनीतिक दलबाट नेतृत्व गर्न पुगेका तिनै तहका सरकार प्रमुखसँग चाहिँ ठुलो भूमिका रहन्छ।
हो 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 हो
तिनै तहको सरकारको भूमिकालाई चाहिँ हामीले त्यसलाई चाहिँ उहाँलाई अनुरोध गरेर उहाँहरूको सहयोग मन्दिरमा लगाएर त्यसपछि हामी अगाडि बढ्ने चाहिँ हाम्रो विचार छ।
हो हो हो। र हजुरलाई मैले व्यक्तिगत रूपमा चाहिँ जस्तो कि त्यो मन्दिरको बृहत्तर कल्याणको लागि, बृहत्तर उन्नति विकासको प्रवर्धनको लागि चाहिँ हजुरको के के एउटा टड्कारो हजुरलाई त्यहाँ गइसकेपछि एउटा फिल पनि भएको होला, पहिल्यैदेखिको यहाँको स्थानीयवासीको नाताले नै हजुरको अब्जर्भेसन छँदैछ, अझ हजुरले त्यहीँ अब एउटा अध्यक्षको रूपमा त्यहाँ गइसक्नु भएपछि यसो यसो चाहिँ गर्न सके भएदेखि हुन्थ्यो भन्ने हजुरलाई लागेका केही कुराहरू छन् जुन चाहिँ गर्न चाहिँ परिकल्पनामा केही छन्, त्यस्तो गर्न सकिन्थ्यो होला भन्ने?
यस्तो छ, त्यहाँ गएपछि मैले यसो धेरै देखेँ, थोर बहुत सानोतिनो अलिअलि गुनासो छ।
हजुर हजुर
त्यो अब मन्दिरसँग नजिक रहेका मान्छेहरूको होला, त्यहाँभित्र भएको सङ्घ संस्थाको होला, तर त्यो सबैलाई हामीले समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्यौँ भने सबैलाई मिलाएर लिएर जान सकेको खण्डमा त्यस्तो त्यहाँ समस्याहरू त्यो केही पनि छैन।
हजुर हजुर हजुर
र पहिलो कुरा त यो जसले जे जे भन्दाखेरि पनि हामीले चाहिँ गुठी व्यवस्थापन समिति त्यो मन्दिरसँग आबद्ध रहेको यहाँको बुढानीलकण्ठवासीहरूको तर्फबाट ठुलो सहयोगको अपेक्षा मैले गर्छु।
हजुर हजुर
यहाँको स्थानीय बासिन्दाहरूले नै यो मन्दिरलाई अहिलेसम्म जोगाएर बचाएर यहाँसम्म ल्याइदिनु भएको हाम्रा पुस्ताहरूले।
हजुर
यदि पुस्ताहरूले मन्दिरलाई संरक्षण नगरेको भए आज हामीले बुढानीलकण्ठ मन्दिरलाई पनि देख्थ्यौँ, देख्ने थियौँ, थाहा छैन।
हजुर हो
तर यो हामीभन्दा अगाडिको पुस्ताहरूले जुन मन्दिरलाई बचाएर यहाँसम्म ल्याइदिनु भयो, यसको लागि मैले हाम्रा भावी पूर्व पुस्ताहरूलाई मैले धन्यवाद पनि दिन्छु।
हो हो
र त्यस पछाडि यो मन्दिर अगाडि बढाउने कुरामा अहिले त्यहाँ केही कुराहरू उठेको छ, बजारको कुराहरू उठेको छ, व्यवस्थित रूपमा चाहिँ बजार भएन, त्यसै गरेर आउने जाउने भक्तजनहरूलाई पनि त्यस्तो राम्रो खालको सुविधा हामीले दिन सकिरहेको छैन। पक्कै हो, यो कुराको चाहिँ क्रमिक रूपमा सुधार गर्दै लिएर जाने कुरामा चाहिँ म अगाडि बढ्छु।
हो हो हजुर। अनिखेरि त्यहाँबाट सँगसँगै अहिले त्यहाँ केही संरचनाहरू निर्माण पनि भइरहेछन्, पूर्वाधारहरू पनि हामी बन्दैछन्, त्यो चाहिँ कसो हो र यो फेरि बनिसकेको एउटा धर्मशाला हामीले देखिरहेछौँ विगत 1-1.5 वर्षदेखि, त्यसमा प्रयोगमा पनि नआइरहेको देखिरहेछ, यसको नि पृष्ठभूमि केही हजुरलाई थाहा छ भने सेयर गरिदिनुहोस् न।
हस्, यो अहिले बनिरहेको दुईवटा धर्मशाला छ।
हजुर
यो दुईटै धर्मशाला चाहिँ मठाधीशज्यूले इन्डियन एम्बेसीको मार्फत त्यहाँबाट बजेट ल्याएर बनाउनु भएको हो।
हजुर हजुर हजुर
एउटा चाहिँ पूजाआजा गर्ने व्यवस्थापन मिलाउने र मठाधीश बस्ने भवन एउटा छ र त्यो भवनमा गुरुकुलका बच्चाहरूले पनि पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, बस्नुहुन्छ।
हजुर हजुर हजुर
र अर्को भर्खरै बनेर तयार भएको भवन छ, त्यहाँ चाहिँ बाहिर देशबाट आउने सन्त महन्त जुन भक्तजनहरू छन् उहाँलाई बसोबासको लागि भनेर त्यहाँ राखेको छ र त्यो अहिले पनि चलिरहेछ, बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर
बाहिर जस्तै इन्डियाबाट हरेक धर्मशालाबाट आउने भक्त सन्त महन्तहरू हाम्रै देशको पनि विभिन्न ठाउँबाट आउने सन्त महन्तहरूलाई बुढानीलकण्ठ मन्दिरमा आएपछि बस्नको लागि त्यो एउटा चाहिँ हामीले धर्मशालाको रूपमा उहाँलाई साधु सन्तहरूलाई राख्नको लागि बनाएको हो।
हजुर हजुर हो
त्यो अहिले पनि छ, हामीले बाहिरबाट हेर्दा त्यो देखिँदैन, तर त्यहाँ चाहिँ साधु सन्त महन्तहरूलाई आवासको लागि बनाएको हो।
हो हो हो।
अहिले पनि त्यो प्रयोग भइ नै रहेछ।
अनि यो बुढानीलकण्ठ मन्दिर अघि नै पनि मैले थोरै अलिकति पृष्ठभूमिमा राखेँ। यो विश्वकै एउटा अभूतपूर्व अन्त कतै नदेखिएको यति विशाल शिलामा यति सुन्दर विग्रहहरू, अब यसको वर्णना गर्ने हो भने धेरै कुराहरू छन्। जस्तो कि अब सामान्यतया भगवान विष्णुको वर्णना चाहिँ हाम्रो ऋग्वेददेखि नै सुरु हुन्छ। त विष्णुको वर्णना गर्दाखेरि विष्णुको मूर्ति बनाउने भनेर त्यत्तिकै जसो पायो त्यसो मूर्ति बनाउन मिल्ने होइन रहेछ। मैले पनि यो अनुसन्धानको क्रममा थाहा पाएको। हाम्रो विष्णु पुराण, विष्णु धर्मोत्तर पुराण, अपराजित पृच्छा भन्ने यी विभिन्न ग्रन्थहरू छन् जसले विष्णुका मूर्तिहरू कसरी बनाइन्छन् भनेर वास्तुविधानहरू तय गरेका छन्। त्यसमा वीरशयन, भोगशयन, जलशयन विभिन्न खालका विष्णुका अवस्थितिहरू को परिकल्पना गरेर त्यो वास्तुविधान अनुसार बनाउनु पर्दो रहेछ। अनि त्यो वास्तुविधानको आलोकमा यसो हाम्रो बुढानीलकण्ठ मन्दिर चाहिँ कुन विधान अनुसार बनाइएको होला त भन्दाखेरि त्यसको एउटा अभूतपूर्व विशेषता के रहेछ भने ती कुनै पनि विधानलाई हुबहु फलो पनि नगरेको, परिपालन पनि नगरेको, तर ती कुनै पनि विधानको विरोधमा पनि नगएको त्यस्तो खालको अनुपम शिलामूर्ति रहेछ यो। जहाँनिर जस्तो कि भगवान विष्णुका शङ्ख चक्र गदा पद्म हुनुपर्ने ठाउँमा पद्मको ठाउँमा चाहिँ विभूतिको गोला, जसले कसैले त्यसलाई कमल पद्म बीज पनि भन्छन्, त्यो एउटा छ भनेदेखि शिवजीको प्रतीकको रूपमा रहने यहाँ चाहिँ नि एउटा नागको बाजु पनि यस्तो खालको भएको र शिरमा भैरवको मुकुट पनि भएको र त्यो गाला अनुहारको जुन मुखाकृति मा हेर्दाखेरि चाहिँ अलिकति बुद्धको आकार पनि, त्यो कानको लोतीहरू त्यस्तो खालको गर्दाखेरि बुद्धको आकार पनि भनेपछि जसले यो भव्य मूर्तिको परिकल्पना गर्यो उसले चाहिँ एउटा धार्मिक सहिष्णुताको यो चाहिँ अनुपम सङ्गम बन्न सकोस्। त्यहाँनिर शैव धर्म, वैष्णव धर्म, सम्भवतः यो मूर्तिको परिकल्पना गर्दा धार्मिक शैवहरू र वैष्णवहरू बिचको अलिकति द्वन्द्व हुन सक्ला भविष्यमा भन्ने परिकल्पनाले पनि त्यसलाई साम्य गर्ने हेतुले पनि हुनसक्छ र इभन बुद्धको पनि भाव चाहिँ त्यसमा आरोपित गरेको हामीले देख्छौँ। त यति ठुलो विशाल शिला विग्रहलाई चाहिँ सम्पदालाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा पनि सूचीकृत गर्न सकिने अवस्था यदि हामीले पहल गऱ्यौँ भनेदेखि छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। र यसको केही सानोतिनो पहलहरू त नभनौँ, सामान्य आवाजहरू चाहिँ विगतमा उठेको पनि, तर त्यसले खासै मूर्त रूप लिन नसकेको मैले पाएको छु। यो पृष्ठभूमिमा हजुर त्यहाँ गइसकेपछि अब आगामी दिनमा मठले, गुठी संस्थानले अथवा पुरातत्व विभागले अथवा स्थानीय सरकारहरूले, केन्द्र सरकारहरूले यसमा आवाज उठाउनको लागि हजुरले के सम्भाव्यता देख्नु भएको छ र खास गरी त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि चाहिँ के पर्ने रहेछ भने त्यो एउटा हेरिटेज मात्रै हुनु पनि पर्याप्त छैन, एउटा सम्पदा मात्रै हुनु, त्यो सम्पदालाई जोगाउने त्यस वरिपरिका परिवेशहरू, बासिन्दाहरू, कल्चरहरू, उनीहरूको केही क्राइटेरियाहरू छन्। त्यो क्राइटेरियाको अध्ययन गरेर हामी त्यसमा जान सक्ने सम्भाव्यतालाई हजुरले कसरी बुझ्नु भएको छ अथवा यसतिर के सोच छ?
त्यो जुन प्रस्तर छ विष्णु भगवानको मूर्ति, यसलाई शिवजीको रूपमा पनि मानिन्छ, यहाँले भनेको जस्तै विष्णुको रूपमा पनि मानिन्छ सायद त्यो।
हजुर हजुर
अनि त्यसपछि शिरमा यहाँले भैरव भन्नुभयो होइन, भैरव पनि भयो।
हजुर
त्यसपछि गएर त्यही कारणले भैरव, शिवजी र त्यस पछाडि गएर नारायण भएर नै बुढानीलकण्ठ पनि बनेको हुनुपर्छ।
हजुर
र त्यसमा यहाँ चाहिँ वैष्णवहरूले पनि यो हाम्रो सनातन हिन्दू धर्महरूले पनि सबैले पूजाआजा गर्नुहुन्छ। र त्यसपछि यो मन्दिरमा बुद्धिस्टहरूले पनि आएर पूजा गर्नुहुन्छ।
हजुर
सायद बुद्धिस्टहरूले पूजा उहाँले सबभन्दा धेरै बढी चाहिँ नाग मान्नुहुन्छ।
हजुर
भगवान् विष्णुको शिरमा नाग भएको हुनाले उहाँले शिरमा पूजा गर्नुको कारण चाहिँ त्यो नाग पूजा हो जस्तो मलाई लाग्छ।
हो लाग्छ।
र त्यसले गर्दा यो सबै यो सनातन हिन्दू धर्मावलम्बीहरूको सबैको आस्थाको केन्द्रबिन्दु हो। यहाँ बुद्धिस्टले सबै ओम मानिस, ओम शब्द मानि जतिले सबै ल्याएर विष्णु भगवानको मन्दिरमा दर्शन गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ।
हजुर हो हो
र त्यस पछाडि गएर त्योभन्दा अगाडि हामी जाने बेलामा अबका दिनमा चाहिँ हामीले गुठी संस्थान, पुरातत्व विभाग, त्यसपछि तपाईँको त्यहाँबाट स्थानीय सरकार र प्रदेश तिनै तहको सरकारसँग बुढानीलकण्ठमा बसोबास गर्दै आउनुभएका यसका यहाँका शिक्षाविद व्यक्तित्वहरूसँग हामीले निरन्तर रूपमा यसलाई चाहिँ बहसको रूपमा लिएर गएर यो मन्दिरलाई कसरी अगाडि लैजान सकिन्छ, विश्व सम्पदा सूचीमा कसरी सूचीकृत गर्न सकिन्छ भनेर यो कुरामा चाहिँ अगाडि बढ्ने कुरा मेरो प्रण पनि छ। म त्यही बाटोमा काम गर्छु।
हजुर।
र अहिले टटका रूपमा देखेको चाहिँ जुन भगवान् विष्णुको मन्दिरको वरिपरि एउटा पहेँलो रङ गरेको त्यो पोल, सिमेन्टको पोल बनाइरहेको छ, त्यो चाहिँ त्यति बेलाको अवस्थामा आवश्यक थियो होला, बनाइयो होला, तर त्यसले गर्दा त्यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत नहुने रहेछ मैले बुझेअनुसार।
हो हो। हजुर। हो।
त्यसलाई हामीले त्यो वरिपरिको बारलाई, त्यो सिमेन्टको बारलाई हटाएर हामीले चाहिँ काठको बार हाल्यौँ भने र त्यस पछाडि गएर त्यहाँ पनि केही कुराहरू छ, त्यस कुरालाई काठमा हामीले परिवर्तन गरेको खण्डमा हामीले यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकिन्छ।
हजुर। हजुर। हो हो
अहिले टटका रूपमा देखेको चाहिँ त्यो सिमेन्टको बार नै हो।
हो। हजुरले त्यो नोटिस गर्नुभएको रहेछ। मैले चाहिँ सँगसँगै नोटिस गरेको अर्को एउटा पक्ष त्यहाँ के छ भने हामीले पछिल्लोचोटिको रिनोभेट गर्दाखेरि पछिल्लोचोटिको रिनोभेसनमा एक दुईटा, किनभने मसँग मैले पुरातत्व विभागको केही डकुमेन्टहरू, पुरानो डकुमेन्टहरू पनि अध्ययन गरेको थिएँ र त्यहाँको वस्तुस्थिति अहिलेको हेर्दाखेरि त्यो भित्रको जुन दाताहरू, भक्तहरू र त्यो बुढानीलकण्ठको एउटा विशेषता के रहेछ अब अहिलेसम्म त्यो विशेषता चाहिँ कायमै छ। धेरै मूर्तिहरू चाहिँ, कतिपय मूर्तिहरू, धेरै त नभनौँ, कतिपय मूर्तिहरू चाहिँ पहिलाको ठाउँबाट डिसलोकेट भएछन्। हामीले त्यो रिनोभेट गर्दाखेरि पुनर्निर्माण जुन पोखरीको परिसरको गऱ्यौँ नि, त्यो भित्री परिसरको कुरा गरिरहेको छु मैले, त्यसो गर्दाखेरि। अनि अर्को एउटा त्योभन्दा पनि चित्त दुख्दो कुरा के भएछ हजुरको भने त्यो मूर्तिहरूलाई त्यहाँ हामीले भित्तामा राखेर जुन सिमेन्टेड गरेछौँ, त्यो सिमेन्टेड गर्दाखेरि तल लेखिएका अक्षरहरू पनि अथवा त्यो सिमेन्टेड गर्ने क्रममा त्यो अब त्यसलाई उक्काउँदाखेरि त्यो अक्षरहरू टुटफुट हुने अथवा मूर्ति नै पनि टुटफुट हुने खालको त्यो अवस्था भएछ। त्यसको लागि चाहिँ अब त्यो पुरातत्व विभागहरूसँग सरसल्लाह गरेर त्यो त्यसो नहुने खालको प्राचीनता नै कायम हुने खालको के गर्न सकिन्थ्यो होला, त्यो एउटा मैले नोटिस गरेको कुरा अघि हजुरले बारको कुरा भन्नुभएपछि यो सन्दर्भ मलाई ख्याल भयो, त्यो एउटा पनि मलाई लाग्यो। अनि अर्को सँगसँगै मैले सम्झिन खोजेको कुरा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि त्यो चाहिँ सम्पदा सँगसँगै त्यसको परिपाटीहरू, पूजाआजाको चलनहरू, प्राचीनता, त्यसका गरगहनाहरूको पनि सन्दर्भ जोडिन्छ होला। मलाई चाहिँ एउटा के याद आयो भने यो अनौपचारिक जानकारी हो, मेरो बुवाले नै सुनाउनु भएको हो। उहाँ सानो छँदाखेरि कुनै बेला सम्भवतः यो चाहिँ नि त्यति बेलाको तत्कालीन शासन भनौँ न, केन्द्र शासनसँग हाम्रो यहाँको स्थानीय व्यक्तिहरूको, स्थानीयवासीको एक खालको द्वन्द्व चलेको बेला कहिले रे भने विष्णुमतीको पानी तल लैजाने बेलामा अब यहाँको स्थानीयवासीहरूले पानी लान नदिने र उहाँहरूले लानुपर्ने ढलमा हालेर पानी लानुपर्ने क्रममा केही खालको त्यति बेलाको शासन र यहाँको स्थानीयवासीबीच द्वन्द्व कन्फ्लिक्ट भएको थियो अरे। अनि त्यो कन्फ्लिक्ट भइसकेपछि त्यति बेलाको सम्भवतः राणा शासन नै थियो होला त्यो, अब बुवाले एक्ज्याक्ट तिथिमिति त सम्झन सक्नु भएन अथवा कहिले थियो यो विष्णुमतीको पानी लैजाने क्रम, मलाई त्यसको ठ्याक्कै आइडिया भएन। अनि त्यो क्रममा यहाँको मान्छेहरू अब उहाँहरूले द्वन्द्व भइसकेपछि यहाँको मान्छेहरू अलि द्वन्द्व रुचाउने खालको रहेछन् क्यारे भनेर त्यति बेला एउटा ट्रक जस्तो लरी भन्नुहुन्छ उहाँले, लरी जस्तो केही साधनमा सामानहरू टन्नै कुस्ता लगेको र यो के लगेको भन्दा यो बुढानीलकण्ठको गरगहनाहरू लगेको भनेर भनिएको भनेर उहाँले मलाई प्रत्यक्ष सुनाउनु भयो। तर अब यो चाहिँ मैले पनि खोज गर्न बाँकी, मलाई थाहा छैन, सम्भवतः त्यो छ भने हनुमान ढोकामा अथवा गुठी संस्थानको कहाँ राख्ने हो त्यो ठाउँमा त्यो ओरिजिनल चाँदीका सम्भवतः मलाई थाहा भएन ठ्याक्कै के को हो, त्यो गहनाहरू छ भन्ने कुरा त्यसरी भन्नुहुन्छ। अब यसको आधिकारिकता के हो कसो हो यो मलाई थाहा छैन, उहाँले सुनेको मात्रै भएर पनि हुनसक्छ अथवा हो नै पनि हुनसक्छ। यसमा हजुरलाई के आइडिया छ अथवा हजुरले नि यस्तो यहीँको स्थानीयवासी भए नाताले केही सुन्नुभएको हो, केही छ अथवा नभएदेखि यसको हामी केही खोजी गर्न हो कि होइन भनेर सत्यापन गर्न सकिन्छ?
मलाई यहाँले नौलो कुरा सुनाउनु भयो, यो गहना लगेको कुरा त मैले सुनेको पनि छैन, आज पहिलोचोटि सुन्दैछु होइन।
हजुर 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 हजुर
त्यस कारण तपाईँ हामी सबैजना मिलेर यो गहना लगेको हो कि होइन, होइन नलगिकन पक्कै पनि लगियो त पक्कै पनि यहाँको बुवाले भन्दै भनिछेन होइन, त्यत्रो धार्मिक व्यक्तित्वले।
हजुर हो हजुर हजुर
त्यस कारण यसलाई तपाईँ हामी मिलेर हामी यसलाई खोजी गरौँ।
हजुर, खोजी गरौँ। हो।
यसको पुरातत्व विभागमा अथवा राष्ट्रिय अभिलेखालयमा अथवा यो हनुमान ढोकामा पनि हुनसक्छ होइन, गुठी संस्थानमा काहीँ न काहीँ होला होइन।
हजुर, अथवा हनुमान ढोकामा अथवा गुठी संस्थानमा त केही रेकर्ड होला कि होला,
यसलाई हामी रेकर्ड खोज्दाखेरि रेकर्डलेबाट पनि पत्ता लाग्न सक्छ। यसलाई चाहिँ हामीले खोज्ने कुरामा होइन हामी सँगै लागेर खोजौँ यसलाई।
अथवा त्यति बेलाको हो लागेर खोजौँ। हस्, हो।
र त्यो बेलामा अलिकति द्वन्द्व चाहिँ भयो। जस्तै यो तपाईँको पहिला सुरुमा नारायणहिटी राजदरबार बनिएपछि नारायणहिटी राजदरबारमा पानी लैजानको लागि चाहिँ एकपटक पहिलोपटक चाहिँ बुढानीलकण्ठ मुहान पोखरीबाट पानी लाने चाहिँ चलन चल्यो होइन।
हजुर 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 हजुर,
त्यो चलन तपाईँको राजकुलो भन्ने थियो, आजको मितिमा त्यो राजकुलो सबै ठाउँमा मास्यो।
मान्छे हो,
यहाँको पानी सिधै नारायणहिटी राजदरबारमा जान्थ्यो, त्यसलाई राजकुलोको नामाकरण गरिएको थियो।
पुग्थ्यो। हजुर,
ठुलो हामी बच्चा हुँदै ठुलो कुलो मजासँग बगिरहेको थियो, हिउँदमा पनि बग्थ्यो।
बग्यो हो।
र त्यो चाहिँ अलि पहिला राणाको टाइममा भएको जस्तो लाग्छ।
हजुर,
यहाँले भन्नुभएको द्वन्द्व चाहिँ तपाईँको 2017 साल अथवा 16 सालको हाराहारीमा भएको हो मैले सुनेअनुसार, किन म पनि त्यो बेलामा जन्मेको थिइनँ।
ए ओके, हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ खानेपानी विष्णुमतीको खानेपानी लिएर जाने बेलामा चाहिँ यहाँको किसानहरूले सिँचाइको लागि हाम्रो पानीलाई चाहिँ हामी कहाँबाट सिँचाइ गर्ने, हामी सबै सुक्खा जमिन हुन्छ भने चाहिँ एउटा खालको यहाँ चाहिँ विद्रोह गरेको पनि अवस्था हो।
हजुर हजुर हजुर,
त्यो बेलामा मलाई लाग्छ बुढानीलकण्ठ आउने बाटोमा बाँसबारीदेखि माथितिरको सबै कलभटहरू यहाँको त्यो बेलाका जनताहरूले सबै कलभटहरू भत्काइदिएका थिए।
हो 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 हो,
त्यो बेलामा यहाँ जुन त्यो खानेपानीको लागि आउनुभएको थियो त्यो बेलाको जलस्रोत मन्त्री, उहाँलाई पनि यहाँ चाहिँ ज्यान बचाउन धौधौ भएपछि एकजना चाहिँ हाम्रो दुईजना बुवाहरूले लुकाएर राखिदिएको, राति फिर्ता गरिदिएको।
हजुर
म त्यति बेला बालवाला मन्त्री हुनुहुन्थ्यो, अनि फिर्ता गरिदिएको भन्ने पनि मैले पछि सुनेँ।
हजुर हजुर
अनि उहाँहरू दुईजना बुवाहरू पनि बितिसक्नु भएको छ, उहाँ मन्त्री त्यति बेलाको मन्त्री जो पार्टीको एउटा ठुलो नेता हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ नलिउँ अहिले, किनभने फेरि यो द्वन्द्वको बेला उहाँको नाम मुछ्न पनि राम्रो पनि हुँदैन, मैले मुछेन।
हजुर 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 हजुर, हो, हजुर,
र त्यो खालको द्वन्द्व चाहिँ भएको थियो मैले सुन्नमा आएको है।
ओके, हो, यो एउटा सन्दर्भ मैले सम्झेको भएर उठाएँ।
फेरि
अब लगभग अन्तिम अन्तिमतिर अब अर्को सन्दर्भ म के उठाउनलाई मलाई मन लागिरह भनेदेखि जुन हामीले दैनिक नित्य पूजाहरू गर्छौँ नि, त्यो पूजा विधिहरूमा हामीले अझै केही परिष्कार गर्न सकिने अथवा त्यो पूजाका सामग्रीहरूलाई अझै शुद्धतामा केही गर्नुपर्ने त्यस्तो खालको केही पनि छ अथवा त्यतातिर नि केही ध्यान गइरहेछ कि के छ, त्यो पनि अलिकति जानकारी पाऊँ। सँगसँगै म एकै लटमा अर्को पनि यो सानो छोएको मात्रै मैले सम्भवतः त्यहाँ सबै षोडशोपचार विधिबाट पूजा भइरहेको छ भन्ने मलाई लाग्छ, अथवा के छ त्यसको मैले पुरै आधिकारिकता त थाहा छैन, जे भए पनि त्यो भइरहेको छ होला। यसमा केही टच गर्नुपर्ने छ भने हजुरबाट केही जानकारी पाऊँ। सँगसँगै पहिला यही नै पाइहालौँ न त। हजुर
यो पूजा गर्ने जुन विधि छ, विधि चाहिँ तपाईँको पहिलाभन्दा अहिले फरक फरक तरिकाले यसलाई परिवर्तन गर्दै अलिकति फरक तरिकाले पूजा गर्न थालिएको हो।
हजुर हजुर हजुर
त्यसलाई विधि छुट्याएको होइन कि विधिलाई पनि थप गर्दै पूजा सामग्रीलाई पनि जे जे सामान चाहिने हुन्छ त्यो त्यो सामान चाहिँ प्रयोग गरेर पूजा गरिन्थ्यो।
हजुर हजुर हजुर
पहिला पहिला त अझ एकपटक तपाईँ यहाँ झन्डै झन्डै कति वर्षसम्म यहाँ गाई हुँदैन थियो होइन, मठमा गाई हुँदैन थियो।
हजुर हजुर
अब यसलाई मैले अलिकति जोड्न चाहेँ, यहाँले प्रसङ्ग उठाइदिएको हुनाले करिब करिब 20 देखि 25 वर्षको टाइमसम्म मेरो घरबाट गाईको दुध मेरो बुवाले ल्याएर मन्दिरमा त्यो नित्य पूजाको लागि ल्याउनुहुन्थ्यो।
हजुर हजुर हजुर, ए हजुर, ए हजुर
र पछि मेरो बुवा चाहिँ अस्वस्थ भएर मन्दिर आउन नसक्नु भएपछि त्यो कुरा टुट्यो, हामीले चाहिँ गर्न सकेनौँ।
हजुर हजुर हजुर,
अहिले मठाधीशज्यूले उहाँ आएपछि मन्दिरमा गाई छ, त्यही गौशाला छ, त्यही गौशालाबाट दुधहरू सबै कुराहरू आउँछ, त्यहीँबाट हाम्रो नित्य पूजा हुन्छ।
गौशाला, हजुर हजुर
यसलाई फरक तरिकाले पूजा गर्ने कुरामा महन्त महाराजज्यूको र हाम्रो समितिको बिचमा छलफल भएको छ।
हजुर,
यसलाई अझ व्यवस्थित राम्रो तरिकाले कसरी पूजा गर्न सकिन्छ होइन, जस्तै पशुपतिमा पूजा गर्ने तरिका फरक छ, हामी कहाँ फरक छ।
हो हो हो
हामी कहाँ पनि फेरि पहिला साबिकभन्दा त अहिले धेरै परिवर्तन भएर मठाधीशज्यूले सुरु गर्नुभएको छ।
हो हो
अझै पनि त्यसलाई फरक ढङ्गले चाहिँ पूजा विधिलाई चाहिँ अगाडि लैजाने कुरामा हाम्रो छलफल भएको छ।
हो हो हो, फरक ढङ्गले अथवा यसो भनौँ अझ शास्त्रोक्त विधिहरू के हुन् ती अनुसन्धान गरिकन विज्ञहरूलाई राखिकन विधि अनुसार चाहिँ
हामी त्यसलाई एकदम एकदम हजुर शास्त्रीय विधि अनुसार होइन, त्यसलाई नै हामीले अनुसरण गरेर हामी अगाडि बढ्छौँ।
अनुसरण गर्न सक्यो भनेपछि राम्रो। र लगभग मेरो अन्तिम जस्तै जिज्ञासा होला, यो चाहिँ के भन्दाखेरि मलाई अझ बढी महत्त्वपूर्ण लाग्छ। हामीले भौतिक उन्नयनका कुराहरू गर्छौँ धेरै जसो ठाउँहरूमा, मठ मन्दिरहरूमा अथवा अरू समाजका धेरै पक्षहरूमा भौतिक उन्नयनका कुरा चाहिँ चर्चा परिचर्चा हामी पर्याप्त गर्छौँ। तर त्यो भौतिक उन्नयन पनि केले गर्ने भन्ने कुरा चाहिँ मान्छेको विवेक विचारले हो।
त्यो विवेक विचारको शुद्धतामा चाहिँ अहिले हजुर हामी हाम्रो पुस्ता, समकालीन पुस्ता धेरै पछि पर्दै गएको हामीले महसुस गरेका छौँ र पछिल्लो चरणमा हाम्रो मुलुकले सायद खपिराख्नु परेका द्वन्द्व पनि त्यसकै उपज हो भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। किनभने हामीले भौतिक रूपमा जति नै उन्नयन गरे पनि आखिर विवेक गुमायौँ भने त त्यो ध्वस्त हुनलाई केही समय केही घन्टा पनि लाग्दो रहन्छ भन्ने हामीले प्रत्यक्ष देख्यौँ, भोग्यौँ पनि। अब यो बुढानीलकण्ठ मन्दिर यति पावन, यति विशाल धार्मिक क्षेत्र भइकन पनि यहाँनिर जस्तो कि एउटा खालको नियमित सत्सङ्गको एउटा भनौँ न विचारहरूलाई परिष्कृत गर्ने, धार्मिक आध्यात्मिक व्यक्तिहरूको प्रवचन हुने, नियमित भनौँ, मासिक रूपमा भनौँ, वार्षिक रूपमा भनौँ, साप्ताहिक रूपमा कसरी सकिन्छ त्यो खालको एउटा आध्यात्मिक चर्चा परिचर्चा गर्ने भनौँ, यी मनलाई पवित्र बनाउने तिरको यो एउटा सफ्टवेयरको पाटो जस्तो लाग्छ मलाई। हामीले हार्डवेयर र सफ्टवेयर जीवनलाई छुट्यायौँ भने यो सफ्टवेयरको पाटो जस्तो लाग्छ मलाई। हामीले शरीर शुद्ध गर्नको लागि अनेकौँ स्याम्पू र साबुनहरू प्रयोग गर्छौँ, मन शुद्ध गर्नलाई के प्रयोग गरिरहेका छौँ त भन्दाखेरि यस्तै ज्ञानी महापुरुषहरू, सिद्ध पुरुषहरूको विचारहरूबाट त हो मन पवित्र हुने। यतातर्फ चाहिँ हामी अलि पछि परेको जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा महसुस हुन्छ। हजुरलाई के कस्तो महसुस भएको छ र त्यसमा हामीले कसरी पहल अगाडि बढाउन सकिन्छ होला?
पक्कै पनि हो, यहाँले भनेको कुरा मलाई त्यो धेरै पहिलादेखि नै महसुस भएको हो। किनभने मठ मन्दिरमा धार्मिक प्रवचन, नीतिका कुराहरू, नैतिकताका कुराहरू आउँछ। आज हाम्रो नैतिकताको कुराहरूलाई हामीले बच्चाहरूलाई नपढाउँदाखेरि बच्चाहरू कहाँबाट कहाँ पुगिसके। त्यस कारण यस्तो धार्मिक प्रवचन र नैतिकताको कुराहरू, नीतिका कुराहरू सिकाउने र सिक्ने ठाउँ थलो एउटा धार्मिक मन्दिर पनि हो। त्यसको लागि हाम्रो यो समिति आइसकेपछि हामीले महन्त महाराजज्यूसँग बसेर हामीले यसको छलफल पनि गऱ्यौँ। यो छलफलमा हामीले एकैचोटि गर्न गाह्रो रहेछ। त्यस कारण अब हामीले उत्पत्तिका एकादशी नजिक आउँदैछ।
हजुर
उत्पत्तिका एकादशी वा त्योभन्दा पछाडि एकादशीबाट हामीले बेलुका बेलुका एकादशीको एउटा आरती पनि भजन सुरु गर्छौँ।
हजुर
त्यसको लागि एउटा समिति पनि बनिसकेको छ।
हजुर
त्यसको लागि धार्मिक सङ्कीर्तन भजनको चाहिँ एउटा टिम बनाइदिएको छ। एउटा भाइलाई हामीले जस्तो जिम्मा दिएका छौँ, उहाँले आफ्नै टिम बनाउनुहुन्छ।
हजुर
यो चाहिँ प्रत्येक एकादशीको दिन चाहिँ उहाँले सुरुवात गर्नुहुन्छ, अब सुरुवात हुन्छ।
हजुर
र त्यसपछि गएर एकादशीकै दिन बिहान, त्यो एकादशीको दिन बिहान चाहिँ हामीले चाहिँ प्रवचन गर्ने कार्यक्रमलाई पनि बिस्तारै हामीले चाहिँ सुरुवात गर्छौँ नै होला।
हजुर हजुर हो हो हो
केही समय 2-4 महिना हामीलाई टाइम लाग्न सक्छ, किनभने त्यो प्रवचन गर्ने ठाउँ अहिलेसँग त्यो हल पनि हामीसँग छैन।
हो हो
त्यस कारण त्यो हल कसरी निर्माण गर्ने भनेर हामी त्यतातिर पनि सोचेका छौँ।
हो
र यो यहाँले भन्नुभएको जस्तै एउटा त एकादशीको आरती गर्ने कुरालाई हामीले सुरुवातै गर्छौँ अब केही दिनमा।
हजुर
र अर्को कुरा भनेको प्रवचन गर्ने कार्यक्रमलाई पनि हामीले त्यसलाई भौतिक संरचना सबभन्दा पहिला चाहिन्छ, किनभने अहिपछि त हामी पाल टाँगेर पनि गर्न सक्छौँ, पानी परेको बेला त्यो सम्भावना रहन्न।
हो सकिन्छ।
त्यसले गर्दा हामी यो महात्म्यको के अरे प्रवचन कार्यक्रमलाई पनि यो समितिले चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर, एकदम राम्रो, बहुत सुन्दर। र सँगसँगै यो सबै हामीले जति पनि चर्चा परिचर्चा गऱ्यौँ यो सबैको बृहत्तर उन्नयनमा त सबै पक्षहरूको सरोकार जरुरी हुन्छ। त्यसमा जस्तो कि अब स्थानीयवासीको, स्थानीय सरकारको, प्रदेश सरकारको, केन्द्र सरकारको यो समन्वयकारी भूमिकामा चाहिँ के कस्तो सहयोग असहयोग, चुनौतीहरू के महसुस गर्नुभएको छ? खास गरिकन धेरै जिम्मेवारी त स्थानीय सरकारको हुन्छ, यसमा के कस्तो वातावरण भइरहेको छ र यसलाई सुधार गर्नको लागि आगामी दिनमा कसरी एउटा भनौँ समन्वयकारी भूमिका कसरी अगाडि लिएर जान सकिएला?
यस्तो छ, यो मेलाकै सवालमा हामीले नगरपालिकाको जनप्रतिनिधिज्यूहरूसँग पटक पटकमा बैठक बसी, मेयर, उपमेयर, कार्यकारीज्यू, वडा अध्यक्षज्यूहरूसँग हामी पटक पटक बैठक बसी पहिला मेला सञ्चालन गर्ने कुरामा पनि यहाँ अलिकति विवाद रहेछ, विवाद बन्दै आएको रहेछ।
हजुर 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 हजुर
यो कुरामा त्यो विवादको कुरालाई चाहिँ हामीले टुङ्ग्यायौँ।
हजुर
नगरपालिका र यो चाहिँ नगरपालिकाले मद्दत गर्ने, गुठी व्यवस्थापन समितिले मेला चलाउने, सबै एकमत भएर मेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्ने भन्ने कुरामा नगर प्रमुखज्यूसँग, नगर उपप्रमुखज्यूसँग र कार्यकारीज्यू लगायत वडा अध्यक्षज्यूसँग हाम्रो यो कुराहरू सहमति भयो।
हजुर
त्यो अनुसार हामी अगाडि बढ्यौँ।
हजुर हजुर
अहिले जति मेला पर्व चल्छ यो सबै चाहिँ एकमत रूपमा चाहिँ नगरपालिकाको पनि सहयोग र गुठी संस्थान, गुठी समिति चाहिँ एक भएर मेलालाई सम्पन्न गर्ने कुरामा हामी अगाडि बढ्यौँ।
हजुर
दोस्रो स्टेपको कुरा, यो मन्दिरको मेला सकेपछि हामी स्थानीय निकायसँग चाहिँ हामी गुठी व्यवस्थापन समिति बस्छौँ।
हजुर हजुर
त्यो बसिसकेपछि अब मन्दिरलाई कसरी अगाडि लैजाने भनेर हामी त्यो बारेमा उहाँसँग बहस गर्छौँ।
हजुर
तपाईँहरूले हामीले सहयोग गर्नुपऱ्यो।
हजुर
बुढानीलकण्ठ मन्दिर भनेको यहाँको स्थानीयवासीले त्यसलाई आजसम्म संरक्षण गरेर बचाउँदै आउनुभएको छ।
यसलाई बृहत्तर मन्दिरको विकासको लागि हामीले तपाईँहरूले गर्ने मद्दत गर्नुहोस्, हामी गुठी व्यवस्थापन समिति चाहिँ काम गर्न तयार छ भनेर हामीले चाहिँ नगरपालिकासँग अब त्यहाँ बिस्तारै रूपमा अगाडि जान्छौँ।
हजुर
यो बारेमा हामी नगरपालिकासँग बसेर हाम्रो छलफल पनि भएको छ।
हजुर
यो मन्दिर के अरे मेलाको लगत्तै अब हामी चाहिँ नगरपालिकासँग प्रदेश सरकारसँग बसेर हामी यो प्रक्रिया चाहिँ अगाडि लिएर जान्छौँ।
हजुर हजुर। बहुत राम्रो। र मैले केही सोध्न छुटाएका हजुरलाई भनौँ जस्तो लागेको केही विषयवस्तु छन् भने मेलाको सन्दर्भमा र बृहत्तर सन्दर्भमा, समग्र सन्दर्भमा केही छन् भने राख्नुहोला।
हाम्रो कुरा त अलिअलि छुटमुट मेरो पनि भयो होला है।
हजुर
मलाई यहाँ बोलाएर यहाँले एउटा सानो जानकारी मैले दिन पाएँ, यसको लागि मैले यहाँलाई मुरी मुरी धन्यवाद भन्छु। यस मिडियालाई पनि मैले धन्यवाद भन्छु। र यसमा चाहिँ मैले थोरै कुरा अर्को के जोड्न चाहेँ भने हरिबोधन एकादशी मेला आउँदैछ।
हजुर
यो 2082 साल कार्तिक 15 गते हरिबोधन एकादशी हो र आजको मितिमा चाहिँ हामी 13 गतेबाट ज्ञान सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ।
हजुर हजुर
नेपाल र नेपाल बाहिर रहनुभएका जतिजनालाई अनुकूल रहन्छ सबै भक्तालुहरू आएर भगवान् विष्णु बुढानीलकण्ठको दर्शन गर्नुहोला।
हजुर
र यसको लागि मैले सबैलाई यस मिडियाको तर्फबाट मैले यहाँलाई अनुरोध गरेँ, यो मेलामा सर्वपक्षीय रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि मैले धन्यवाद पनि भन्छु।
हजुर हजुर हजुर
यसमा हामीले सँगै मेलालाई सम्पन्न गर्ने भनेर जुन नगरपालिकासँग हामीले सबै कुरा बहस छलफल सबै भयो, यसमा नगरपालिकाको पनि ठुलो सहयोग रहिरहेको छ।
हजुर
मैले नगरपालिकालाई पनि धन्यवाद भन्छु। र साथै यो मेला सम्पन्न गर्नको लागि जति सहयोगी दाताहरू छन्, सहयोगी हातहरू छन्, सबैलाई समितिको तर्फबाट थप मेला त आउँदैछ, त्यसको लागि थप सहयोग गरिदिनु हुन पनि मैले अनुरोध गर्दै सबै पक्षलाई मैले नमन गर्दछु। नमस्कार।
हस्, धन्यवाद। यहाँसम्म आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो व्यस्त समयका बावजुद, र हामीलाई मेलाको बारेमा, बुढानीलकण्ठ क्षेत्रको बारेमा बृहत्तर जानकारीहरू दिनुभयो। यसको लागि हजुरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् नमस्कार। हस् नमस्कार।